हेलो साथीहरू, आजको भिडियोमा मैले तपाईहरुलाई बाइनान्समा फ्युचर्स ट्रेडिङ गर्न सिकाउने छु। फ्युचर्स ट्रेडिङ गर्नुभन्दा अगाडि तपाईहरुले बाइनान्समा तीनवटा कुराहरू बुझ्नुपर्ने हुन्छ। तीनवटा कुराहरू एकदमै महत्त्वपूर्ण छन्। त्यो तीनवटा कुरामध्ये पहिलो हो तपाईहरुले रिस्क म्यानेजमेन्ट सिक्नुपर्ने हुन्छ। रिस्क म्यानेजमेन्ट भनेको कस्तो भन्दाखेरि कहाँ तपाईहरुले स्टप लस लगाउनुहुन्छ, कहाँ तपाईहरुले टेक प्रोफिट लगाउनुहुन्छ, अर्थात् कहाँनिर तपाईहरुले लस बुक गर्नुहुन्छ र कहाँनिर तपाईहरुले प्रोफिट बुक गर्नुहुन्छ, त्यो भनेको रिस्क म्यानेजमेन्ट हो। र अर्को तपाईहरुले दोस्रो भनेको पोजिसन साइजिङ। पोजिसन साइजिङ भनेको कति डलर बराबरको तपाईहरुले ट्रेड गर्नुहुन्छ त, त्यो भनेको पोजिसन साइजिङ अन्तर्गत पर्ने गर्दछ। त्यसपछि थर्ड भनेको तपाईको मार्जिन र लेभरेज। कुनवाला मार्जिन युज गर्नुहुन्छ तपाईहरुले, आइसोलेटेड मार्जिन युज गर्नुहुन्छ कि क्रस मार्जिन युज गर्नुहुन्छ। र अर्को भनेको तपाईहरुको लेभरेज, कति लेभरेज युज गर्नुहुन्छ त्यसमा पनि तपाईहरुको डिपेन्ड गर्छ कि कसरी तपाईहरुले ट्रेड गर्नुहुन्छ भनेर। बाइनान्समा फ्युचर्स ट्रेडिङ गर्नुभन्दा अगाडि तपाईहरुले बाइनान्स प्रो खोल्नुपर्ने हुन्छ ताकि तपाईहरुलाई ट्रेड गर्नको लागि सजिलो होस्। अब यहाँनिर बाइनान्स प्रो खोल्नको लागि तपाईहरुले यहाँ माथि प्रोफाइलमा क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरिसकेपछि तपाईहरुलाई यहाँनिर तल यहाँ देखेको हुन्छ बाइनान्स प्रो, यसमा क्लिक गर्नुहोला। बाइनान्स प्रोमा क्लिक गरिसकेपछि यहाँनिर तपाईको बाइनान्स प्रो खुलिहाल्छ हैन। यो प्रो खोल्नुपर्छ हामीहरूले, किनकि यसबाट हामीहरूले विभिन्न तरिकाका ट्रेडिङ फिचर्सहरू पाउन सक्छौँ कि। र त्यसपछि अब फ्युचर्स ट्रेडिङ गर्नको लागि तल फ्युचर्समा क्लिक गर्नुपर्ने भयो हैन। हामीहरूले यहाँ तल फ्युचर्स छ, यसमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब हामीहरूले बाइनान्स एकाउन्टमा पैसा पठाउनु पर्ने हुन्छ है, युएसडिटी पठाउनु पर्ने हुन्छ। र युएसडिटी पठाउनको लागि यसमा क्लिक गर्नुहोला तपाईहरुले। यसमा क्लिक गरिसकेपछि यहाँ तपाईहरुले already spot wallet to from spot wallet to USDT M futures भनेको छ हो, यसैमा पठाउने हो। मैले चाहिँ तपाईहरुले जति डलर पठाउन छ जति नै पठाउन सक्नुहुन्छ, तपाईको रिस्क म्यानेजमेन्ट राम्रो गर्नुभयो भने जति नै पठाइने हुन्छ हैन। सो मैले यहाँनिर $10 पठाएँ र $10 भन्दा नि यहाँनिर $9.9 पठाएँ र $9.9 पठाइसकेपछि यहाँनिर मेरो $9.9 आयो। र यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुले मेरो $9.9 आइसकेको छ बाइनान्स फ्युचर्स वालेटमा। र यसरी तपाईहरुले यहाँनिर पहिला सुरु चाहिँ ट्रान्सफर गर्नुपर्ने हुन्छ स्पोट वालेटबाट बाइनान्स फ्युचर्स वालेटमा हैन। त्यसपछि बल्ल तपाईहरुले ट्रेड गर्न सक्नुहुनेछ। अब हामीहरूले कोइनलाई बाई सेल गर्न सिक्नेछौँ बाइनान्स फ्युचर्स ट्रेडिङमा है त। पहिला सुरु त तपाईहरुले कुन कोइन सिलेक्ट गर्ने हो, यहाँनिर तपाईहरुले क्लिक गरेर तपाईहरुले कोइनलाई सिलेक्ट गर्न सक्नुहुन्छ। जस्तै मैले यहाँ क्लिक गरेँ, त्यसपछि मैले कुन कोइन सिलेक्ट गर्छु भन्दाखेरि अब मानौँ जुनसुकै कोइन तपाईहरुलाई जुन पनि कोइन सिलेक्ट गर्न छ तपाईहरुले यहाँनिर सर्च गर्ने हो। जस्तै यदि तपाईहरुले आइएनजे गर्न मन लाग्यो भने आइएनजे सर्च गर्ने हो र यहाँनिर युएसडिटी लेखेको हुन्छ, यो वाला पेयर सिलेक्ट गर्ने हो हामीहरूले। मैले चाहिँ यहाँनिर आइएनजेलाई गर्दैन, म यहाँनिर लिस्टालाई गर्छु। त्यसपछि यहाँनिर तपाईहरुले दुई तिनवटा कुराहरूलाई चेन्ज गर्नुपर्ने हुन्छ। मैले तपाईहरुलाई अघि नै पनि भनेको थिएँ मार्जिन अनि त्यसपछि लेभरेज भनेर। यहाँनिर तपाईहरुले क्रस भनेर देखिराख्नु भएको होला। यो क्रसमा क्लिक गर्नुभयो भने तपाईहरुले दुईवटा अप्सन पाउनुहुनेछ। दुईवटा अप्सन यसमा क्लिक गर्नुभयो भने यहाँनिर क्रस र आइसोलेटेड भनेर आउँछ र यहाँनिर हामीहरूले आइसोलेटेड सिलेक्ट गर्ने हो, किनकि क्रस मार्जिनमा बिगिनरहरूलाई धेरै नै रिस्क हुन्छ। यसलाई तपाईहरुले समरीमा के बुझ्नुहोस् भन्दाखेरि क्रस मार्जिनले तपाईको होल तपाईले युएसडिटी यम फ्युचर्स अर्थात् फ्युचर्स ट्रेडिङको वालेटमा तपाईहरुले स्पोट वालेटबाट पठाउनु भयो भने स्पोट एकाउन्टबाट फ्युचर्स एकाउन्टमा यदि तपाईहरुले युएसडिटी पठाउनु भयो भने त्यो होल युएसडिटी सबै युएसडिटीसँग क्यालकुलेट गरेर लिक्विडेसन प्राइसलाई सेट गर्छ भने आइसोलेटेड मार्जिनले चाहिँ तपाईले जति डलरको पोजिसन ओपन गर्नुभएको छ त्यति डलर बराबरकै मात्र लिक्विडेसन प्राइसलाई त्यहाँनिर क्यालकुलेट गरेर दिने गर्दछ। त्यस कारणले गर्दाखेरि हामीहरूले यहाँनिर आइसोलेटेड मार्जिन युज गर्छौँ। र त्यसपछि यहाँनिर लेभरेज यहाँनिर 20x देखिराख्नु भएको होला, यो लेभरेज हो। यसमा क्लिक गरेर हामीहरूले अब यहाँ 20x होइन, अब हामीहरूले यहाँनिर 5x leverage use गर्ने हो। मैले सधैँ तपाईँहरूलाई रिकमेन्ड गर्छु 5x लेभरेजभन्दा बढी तपाईँहरू यदि बिगिनर हुनुहुन्छ भने 5x लेभरेजभन्दा बढी कहिल्यै युज नगर्नु होला है त। पछि तपाईँहरूले बुझ्दै जाँदा सिक्दै जाँदा तपाईँहरूले जति यक्स लेभरेज लिए नै केही फरक पर्दैन होइन, तर सुरुवातमा चाहिँ तपाईँहरूले सिक्नको लागि चाहिँ 5x लेभरेजभन्दा बढी युज नगर्नु होला। त्यसपछि कन्फर्ममा क्लिक गरेँ मैले। अनि त्यसपछि अब हामीहरूले यहाँनिर अर्को लिमिट यहाँ छ, यो लिमिटमा क्लिक गर्ने। लिमिटमा क्लिक गरिसकेपछि अब हामीहरूले तुरुन्तै बाई गर्ने हो। त्यस कारणले गर्दाखेरि मैले मार्केटलाई सिलेक्ट गरेँ। मार्केटलाई सिलेक्ट गरिसकेपछि तपाईँहरूले लिमिटलाई पनि युज गर्न सक्नुहुन्छ कुनै सर्टेन प्राइसमा, कुनै निश्चित प्राइसमा तपाईँहरूलाई बाई या सेल गर्न छ भने, तर मैले धेरै जसो मार्केट नै युज गर्छु होइन।
सो मार्केट युज गरेँ मैले, सिलेक्ट गरेँ मार्केटलाई। अब यहाँनिर यो तलमाथि गरेर तपाईँहरूले यहाँ बाई र सेल गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई लिस्टा या कुनै पनि कोइन माथि जान्छ भन्ने लाग्यो भने तपाईँले यहाँनिर बाई लङमा क्लिक गर्नुपर्ने हुन्छ। यदि तपाईँहरूलाई कुनै पनि कोइन तल जान्छ जस्तो लाग्यो भने तपाईँहरूले सेल सर्टमा क्लिक गरेर यहाँनिर सर्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ लिस्टा कोइन माथि जान्छ भनेर अब मलाई चाहिँ मानौँ मैले यहाँ $9.9 राखेको छु, मलाई चाहिँ $5मा यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ कस्ट, यहाँ कस्टमा चाहिँ $5 आएको छैन। सो मैले यो $5 बराबरको पोजिसन ओपन गर्छु, यहाँनिर बाई लङ गरेँ। अब हामीहरूको मेन कुरा यहाँ स्टार्ट के हुन्छ भन्दाखेरि हामीहरूले यहाँनिर टेक प्रोफिट र स्टप लस लगाउनु पर्ने हुन्छ। यहाँनिर कुनै पनि पोजिसन खुल्यो भने यस्तो आउँछ तपाईँहरूलाई पुरै होल, यसरी तपाईँको पुरै पोजिसन देखाएको हुन्छ जहाँ तपाईँले कति डलरको मार्जिन युज गर्नुभयो। यो चाहिँ मार्जिन भनेको हामीहरूले प्रयोग गरेको पैसा हो है, हामीहरूले युज गरेको यो ट्रेड खोल्नलाई प्रयोग गरेको पैसा हो र मार्जिन र लेभरेज मल्टिप्लाई भएर यहाँनिरको पोजिसन साइज बन्ने हो है। हामीहरूले यहाँ तपाईँहरूले फेरि बुझाउँछु म, $5 बराबरको मार्जिन हामीहरूले युज गऱ्यौँ यो ट्रेड पोजिसन ओपन गर्नलाई र यहाँनिर हामीहरूले आइसोलेटेड 5x leverage use गऱ्यौँ, जस कारणले गर्दाखेरि 5 पञ्चे 25, त्यही भएर हामीहरूको पोजिसन साइज यहाँ साइडमा हेर्न सक्नुहुन्छ 25 भएर आएको छ होइन। सो यसरी हामीहरूको पोजिसन साइज क्यालकुलेट हुन्छ लेभरेज र मार्जिनले गर्दा। त्यस कारणले गर्दाखेरि चाहिँ हामीहरूले लेभरेजलाई एकदमै सिलेक्टिभ भएर लिनुपर्ने हुन्छ, एकदमै राम्रोसँग लिनुपर्ने हुन्छ। अब हामीहरूको मेन काम भनेको टेक प्रोफिट र स्टप लस सिलेक्ट गर्ने हो। अब जस्तै मान्नु तपाईँहरूलाई टेक्निकल एनालाइसिस गर्न त सिक्नु नै पर्छ, तर हामीहरूले टेक प्रोफिट र स्टप लस हाल्न कहिले पनि बिर्सिनुहुन्न। त्यस कारणले गर्दाखेरि टेक प्रोफिट र स्टप लसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले टेक प्रोफिट र स्टप लस पाउनुहुन्छ, तर यहाँनिर हामीहरूले position take profit and stop लसमा click गर्ने हो। यसमा सधैँ क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले कति डलरमा चाहिँ स्टप लस राख्ने हो, अर्थात् तपाईँले लिएको ट्रेड कुन प्राइसमा आइसकेपछि रङ हुन्छ त त्यो प्राइसमा राख्ने हो। मैले के राखेँ भन्दाखेरि 0.6184मा हामीहरूले इन्ट्री गरेका थियौँ। यहाँनिर तपाईँहरूले देख्नुहुन्छ इन्ट्री प्राइस, यो इन्ट्री प्राइस हो। जस कारणले गर्दाखेरि चाहिँ अब मैले के भने भन्दाखेरि मैले लिस्टा माथि जान्छ भनेर लङ गरेको थिएँ, तर यदि लिस्टा 0.60मा आयो भने चाहिँ मेरो यो पोजिसन, मेरो यो ट्रेड रङ हुनेछ, म लसमा यो ट्रेडलाई क्लोज गर्नेछु भनेर यहाँनिर मैले 0.6 लेखेँ। अब 0 पोइन्ट कतिमा गइसकेपछि चाहिँ मैले प्रोफिट बुक गर्छु त, प्रोफिट लिन्छु त, त्यो चाहिँ यहाँ पनि लेखिदिनु पर्ने हुन्छ, किनकि धेरै राम्रो हुन्छ यदि लेखिदिनु भयो भने। त्यो सर्टेन प्राइसमा गयो भने तपाईँको अटोमेटिक चाहिँ त्यो ट्रेड क्लोज हुन्छ प्रोफिटमा। र यहाँनिर मैले के लेखेँ भन्दाखेरि 0.7मा गइसकेपछि चाहिँ मैले यो ट्रेडलाई क्लोज गर्नेछु, प्रोफिट बुक गर्नेछु भनेर। र यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ 0.7मा गर्दाखेरि चाहिँ यहाँनिर $3.34 प्रोफिटमा मेरो ट्रेड क्लोज हुन्छ। र यदि मैले यो 0.7मा मार्केट आयो भने, लिस्टाको प्राइस 0.6मा आयो भने चाहिँ मलाई $0.75को लस भएर यो ट्रेड क्लोज हुन्छ। यहाँ म कन्फर्ममा क्लिक गरेँ। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ मेरो टेक प्रोफिट र स्टप लस 0.6मा आएको छ। र यहाँनिर तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ होइन। जस्तै यहाँनिर तपाईँहरूको 0.7को तल यहाँ लेखेको छ when market price reaches $0.7, जब पनि लिस्टाको प्राइस 0.7 डलरमा पुग्छ, मार्केट प्राइस 0.7 डलरमा पुग्छ, त्यति बेला टेक प्रोफिटको यो अर्डर चाहिँ एक्जिक्युट हुनेछ, ट्रिगर हुनेछ, जस कारणले गर्दाखेरि चाहिँ यो ट्रेड अटोमेटिक क्लोज भइहाल्छ। अनि त्यसपछि क्लोज भइसकेपछि यहाँनिर $3.34को प्रोफिट हुन्छ भने। त्यस्तै यदि तल पढ्नुभयो भने तपाईँहरूले यहाँनिर तल पढ्नुभयो भने चाहिँ हेर्न सक्नुहुन्छ when market price, जब पनि मार्केट प्राइस 0.6 डलरमा पुग्नेछ त्यति बेला चाहिँ यो स्टप मार्केट अर्डरको पोजिसन अर्डर चाहिँ यो एक्जिक्युट हुनेछ, ट्रिगर हुनेछ, जसबाट चाहिँ मलाई $0.75को घाटा हुनेछ भनेर यहाँनिर मैले राखिदिएँ। र स्टप लस र टेक प्रोफिट यो चाहिँ रिस्क म्यानेजमेन्टमा आउँछ। पोजिसन साइजिङ भनेको यो पोजिसन साइजिङ, यो चाहिँ हामीहरूको मार्जिन, यो र यो मार्जिन इन्टु लेभरेज, यो गरेर हामीहरूको यो $5को मार्जिन 5x leverage भएर $25 भयो। यो चाहिँ हामीहरूको पोजिसन साइजिङमा आउँछ भने रिस्क म्यानेजमेन्टमा हामीहरूको टेक प्रोफिट र स्टप लस आउँछ। हामीहरूले टेक प्रोफिट र स्टप लस सधैँ राख्नुपर्ने हुन्छ। र अब चाहिँ मेन कुरा यहाँ के छ भन्दाखेरि हामीहरूले लङ गऱ्यौँ होइन, बाई गऱ्यौँ र जसबाट चाहिँ हामीहरूले सम्पूर्ण कुराहरू राम्रोसँग राखेर चाहिँ यहाँ हामीहरूले आफ्नो पोजिसनलाई ओपन गऱ्यौँ। अब यदि तपाईँलाई क्लोज गर्न छ भने तपाईँहरूले यहाँ क्लोजमा क्लिक गरेर यसलाई क्लोज गर्न सक्नुहुन्छ, नत्र यहाँनिर माथिको क्लोज अलमा क्लिक गर्नुभयो भने तपाईँको सम्पूर्ण पोजिसन चाहिँ एकैचोटि क्लोज हुन्छ। तर मैले यहाँनिर तलकोवाला क्लोज मात्रै क्लिक गरेँ किनकि यो वाला मात्रै छ हामीसँग। र तपाईँहरूलाई कति प्रतिशत क्लोज गर्न छ यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। मलाई त पुरै गर्न छ, त्यस कारणले गर्दा मैले 100मा क्लिक गरेँ, मतलब 100% सिलेक्ट गरेँ, त्यसपछि कन्फर्ममा क्लिक गरेँ। र तपाईँहरूलाई यदि यहाँनिर हिस्ट्री हेर्न छ मलाई कति भएको थियो पहिला भनेर भनेपछि यहाँ हिस्ट्रीमा क्लिक गरेर यहाँ माथितिर पोजिसन हिस्ट्री हुन्छ, ट्रेड हिस्ट्री हुन्छ, यसमा क्लिक गरेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। जस्तै मैले पोजिसन हिस्ट्रीमा हेरेँ, पोजिसन हिस्ट्रीमा चाहिँ लिस्टाको यहाँनिर मेरो 0.13 डलरको छ, नियरको पहिला गरेको, यो बिटिसीको, यो बिटिसीको छ होइन। सो यसरी हामीहरूले ट्रेड गरेर चाहिँ बाई लङ सेल सर्ट गर्ने। अब सेल सर्ट गर्ने सिकाउँछु म तपाईँहरूलाई। सेल सर्ट गर्नको लागि सेम हो, 5x लेभरेजभन्दा बढी नलिनु र सिक्दै गइसकेपछि तपाईँहरूले पोजिसन साइजिङ र के अरे रिस्क म्यानेजमेन्ट बुझिहाल्नुहुन्छ, त्यसमा चाहिँ लेभरेज मार्जिन सम्पूर्ण कुराहरू आउँछ। अब मैले चाहिँ के गरेँ भन्दाखेरि $5 बराबरको मार्जिन हालेँ, अनि त्यसपछि मैले लिस्टा चाहिँ अब तल जान्छ भन्ने प्रिडिक्सन गरेँ होइन। तल जान्छ भनेपछि मलाई सेल सर्ट गर्नु पऱ्यो, सेल सर्टमा क्लिक गरेँ। सेल सर्टमा क्लिक गरिसकेपछि यहाँनिर लिस्टाको हामीहरूको सर्ट पोजिसन ओपन भयो है। सर्ट पोजिसन ओपन भइसकेपछि हामीहरूको अघि नै मैले तपाईँहरूलाई पोजिसनवाला भनिसकेँ, लेभरेज इन्टु मार्जिन गरेर साइज हामीहरूको क्यालकुलेट हुन्छ भने अब हामीले टेक प्रोफिट र स्टप लस लगाउनु पर्ने हुन्छ रिस्क म्यानेजमेन्ट गर्नको लागि। त्यसको लागि त्यही पहिला जस्तै टेक प्रोफिट र स्टप लसमा क्लिक गर्नु। यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँहरूले माथि पोजिसन टिपिएसएलमा क्लिक गर्ने हो। त्यसपछि अब लिस्टा कति डलरमा पुगिसकेपछि चाहिँ मलाई चाहिँ लस भएर यो ट्रेड क्लोज हुन्छ त्यो लेख्नु पर्यो। अब मैले स्टप लस चाहिँ 0.6155मा हामीहरूको लिस्टामा हामीहरूले इन्ट्री गऱ्यौँ त्यो प्राइसमा 0.6155मा। अब मैले के लेखेँ भन्दाखेरि 63मा 0.63मा गयो भने लिस्टा मेरो यो पोजिसन चाहिँ लसमा क्लोज हुन्छ, लस भएर क्लोज हुन्छ। अनि टेक प्रोफिट चाहिँ मैले के गरेँ भन्दाखेरि 0.55, 0.55मा गयो भने चाहिँ मेरो यो ट्रेड चाहिँ प्रोफिटमा क्लोज हुन्छ। यसरी हामीहरूले स्टप लस र रिस्क म्यानेजमेन्ट युज गर्ने होइन। रिस्क म्यानेजमेन्टमा टेक प्रोफिट र स्टप लस आउँछ नै र सँगै रिस्क म्यानेजमेन्टभित्र पोजिसन साइजिङ पर्ने भएको हुनाले चाहिँ अब मैले चाहिँ यहाँनिर कन्फर्म गरिदिएँ। कन्फर्म भइसकेपछि यहाँनिर तपाईँहरूले हेर्न सक्नुहुन्छ मेरो टेक प्रोफिट र स्टप लस अलरेडी भइसकेको छ। अब यहाँनिर तपाईँहरूले मेन कुरा भनेको अलरेडी बुझिसक्नु भएको छ, यहाँनिर हामीहरूले आइसोलेटेड मार्जिन मात्रै युज गर्ने हो, 5x लेभरेजभन्दा बढी युज गर्ने होइन। पछि यदि तपाईँहरूलाई मैले बुझाउँदै जान्छु, भिडियोमा भन्दै जान्छु यो कसरी गर्ने भनेर, पछि यदि तपाईँहरूले सिक्नुभयो भने, राम्रोसँग बुझ्नुभयो भने बल्ल तपाईँहरूले आइसोलेटेड नभएर क्रस युज गर्न सक्नुहुन्छ अनि लेभरेज 5x मात्रै नभएर 100x 125x नै लिन सक्नुहुन्छ। त्यो लिएर तपाईँहरूले मजाले ट्रेड गर्न सक्नुहुन्छ। अब यहाँनिर के छ भन्दाखेरि लिस्टा युएसडिटीको हामीहरूको पोजिसन छ, यहाँनिर टिपिएसएल अलरेडी लागिसकेको छ, $25 पोजिसन साइजिङ हो, मार्जिन हामीहरूको 5.17 छ, आइसोलेटेड 5x leverage लिएको छौँ हामीहरूले। अब यहाँनिर मलाई यो पोजिसन क्लोज गर्न मन लाग्यो भनेपछि मैले यहाँनिर क्लोजमा क्लिक गर्छु। क्लोजमा क्लिक गरिसकेपछि यहाँनिर हामीहरूले सिलेक्ट गर्नुपर्ने हुन्छ कति प्रतिशत क्लोज गर्ने हो। मैले 100% गरेँ, तपाईँलाई जति प्रतिशत गर्न मन छ त्यति प्रतिशत गर्न सक्नुहुन्छ र यहाँनिर कन्फर्ममा क्लिक गर्नुहोला। कन्फर्ममा क्लिक गरिसकेपछि यहाँनिर तपाईँको पोजिसन अलरेडी क्लोज हुन्छ र यसरी हामीहरूले बाइनान्समा फ्युचर्स ट्रेडिङ गर्न सक्नेछौँ। र यहाँनिर तपाईँहरूलाई मैले सिकाएँ कि बाइनान्समा फ्युचर्स ट्रेडिङ कसरी गर्ने भनेर, र यसरी नै हामी तपाईँहरूले एकदमै राम्रोसँग बाइनान्समा फ्युचर्स ट्रेडिङ गर्नुहोला र धेरै लेभरेज युज नगर्नुहोला, नत्र तपाईँहरूलाई धेरै लस हुनसक्छ। राम्रोसँग ट्रेड गर्नुहोला, यसमा लस र प्रोफिट दुइटै हुनसक्छ होइन, तर तपाईँहरूले एकदमै राम्रोसँग गर्दै जानुभयो भने लङ टर्ममा चाहिँ तपाईँहरूलाई प्रोफिट नै हुन्छ। यसमा धेरैलाई नै प्रोफिट भएको छ, तपाईँहरूलाई पनि प्रोफिट हुनसक्छ। र thank you for watching this video.